साथीहरू, हामीलाई आफ्नो मोबाइलमा गुगलको विभिन्न एप्लिकेसनहरू चलाउनको लागि अथवा प्ले स्टोरबाट कुनै एप इन्स्टल गर्नको लागि हामीलाई एउटा जिमेल आइडी को आवश्यकता पर्छ। त साथीहरू, आजको यस भिडियोमा तपाईले आफ्नो मोबाइलमा 2025 सालमा एउटा नयाँ जिमेल आइडी कसरी बनाउन सक्नुहुन्छ यो भिडियोमा तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा नयाँ जिमेल आइडी 2025 सालमा बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोला। साथीहरू, यसरी सेटिङलाई ओपन गरिसकेपछि अब तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले गुगलको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले गुगलको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, गुगलको अप्सनमा क्लिक गरिसकेपछि यदि तपाईले पहिलेदेखि नै आफ्नो मोबाइलमा कुनै पनि एउटा जिमेल आइडी बनाउनु भएको छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अथवा साथीहरू, तपाईले अहिलेसम्म आफ्नो मोबाइलमा कुनै पनि जिमेल आइडी बनाउनु भएको छैन भने तपाईले यहाँ साइन इनको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले साइन इनमा क्लिक गर्नुहोला। साथीहरू, मैले पहिलेदेखि नै जिमेल आइडी बनाइसकेको छु। अब नयाँ जिमेल आइडी बनाउनको लागि तपाईले साइडमा एरो हेर्न सक्नुहुन्छ, एरोमा क्लिक गर्नुहोला र त्यसपछि तपाईको मोबाइलमा रहेको सम्पूर्ण जिमेल आइडीहरू यहाँ सो हुन्छ। तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले एड एनोदर एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईले एड एनोदर एकाउन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले गुगलमा क्लिक गर्नुहोला। साथीहरू, गुगलमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको स्क्रिन लक राख्नुहोला। स्क्रिन लक राखिसकेपछि साथीहरू, तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, नयाँ जिमेल आइडी बनाउनको लागि तपाईले क्रिएट एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईले क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। साथीहरू, क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि सबभन्दा टपमा तपाईले फर my personal use हेर्न सक्नुहुन्छ। तपाईले फर my personal युजमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेर अब साथीहरू, तपाईले यहाँ आफ्नो फर्स्ट नेम राख्नुहोला र तलतिर तपाईले सरनेममा आफ्नो लास्ट नेम राख्नुहोला। मैले जस्ट यहाँ आफ्नो फर्स्ट नेम र लास्ट नेम राखिदिन्छु। यसरी तपाईहरूले पनि राख्नुहोला। यसरी फर्स्ट नेम र लास्ट नेम राखेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरू, नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ अब डेट अफ बर्थ राख्नुपर्ने हुन्छन्। तपाईले आफ्नो डेट अफ बर्थ इङ्ग्लिस डेटमा राख्नुहोला। साथीहरू, मैले जस्ट यहाँ आफ्नो डेट अफ बर्थ सिलेक्ट गरिहाल्छु। यसरी साथीहरू, डेट अफ बर्थ राखिसकेपछि अब तपाईले जेन्डर हेर्न सक्नुहुन्छ। तपाई मेल हुनुहुन्छ या फिमेल हुनुहुन्छ, तपाईले आफ्नो अनुसार सिलेक्ट गरेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरू, नेक्स्टमा क्लिक गरिसकेपछि अब गुगलले अटोमेटिकली तपाईको नामबाट केही जिमेल आइडीहरू यहाँ सो गरिदिन्छ। यदि तपाईले यो जिमेल आइडीहरू पनि बनाउन चाहनुहुन्छ भने त्यही जिमेल आइडीहरूलाई यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले यहाँ क्रिएट your own Gmail एड्रेसमा क्लिक गरेर तपाईले आफ्नो अनुसार एउटा जिमेल एड्रेस क्रिएट गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा जिमेल एड्रेस क्रिएट गरिहाल्छु। साथीहरू, तपाईले यहाँ सिलेक्ट पनि गर्न सक्नुहुन्छ या क्रिएट पनि गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा क्रिएट गरिहाल्छु। यसरी क्रिएट गरेर नेक्स्टमा क्लिक गर्नुहोला। अब साथीहरू, नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ साथीहरू, तपाईलाई आफ्नो जिमेल एड्रेसको पासवर्ड राख्नुपर्ने हुन्छन्। त्यसको लागि तपाईले एउटा स्ट्रङ पासवर्ड राख्नुहोला र पासवर्डमा तपाईले एउटा नम्बर, एउटा अल्फा र तपाईले एउटा लेटर राख्नुपर्ने हुन्छन्। त्यस्तो 8 क्यारेक्टरको पासवर्ड राखेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले टर्म्स एन्ड पोलिसीमा तलतिर स्क्रल गरेर I एग्रीमा क्लिक गरिदिनु होला। साथीहरू, I एग्रीमा क्लिक गरिसकेपछि एकछिन वेटिङ लिन्छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा एकछिन यो प्रोसेसिङ लिइरहेको छ र यसरी प्रोसेसिङ लिइसकेपछि साथीहरूको तपाईहरूको मोबाइलमा अटोमेटिकली त्यो जिमेल आइडी क्रिएट भइहाल्छ जुन तपाई बनाउनु भएको छ र तपाईले यसरी आफ्नो मोबाइलमा नयाँ जिमेल आइडी 2025 सालमा बनाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु।